भेटै हुँदैन के बोल्नु। बुहारी अर्काको छोरीलाई होइन त जे पायो त्यही भन्छ, अनि चित्त दुख्छ नि त। छोराछोरीलाई भने जस्तो भन्छ, अनि चित्त दुख्छ। स्याउला काट्ने, भैँसी पाल्ने, दुध दुहुने, मही पार्ने, गोबर सोहोर्ने, अनि मेलापात जाने, कोदालो खन्ने, त्यही त हो नि। अर्का घरमा दुःखै हुन्छ नि, जे भने नि सहनु पर्यो, जे गर भने नि गर्नु पर्यो, अब मर्न जा भने नि जानु पर्यो। अर्काको सासना पऱ्यो भने त गाह्रो हुन्छ त। अझै पनि दुःख गर्नु त टुट्या छैन, अहिले कति दुःख आउने हो थाहा छैन। अब के सुख होला र खोइ। छोरी छोरा त आफ्नै हो, अर्का छोरी ल्याए छोरा राम्रो हुँदो रहेछ। खासै बाल्यकाल त अब बाउआमाको काखामा हुर्क्यो, त्यो त त्यति थाहा छैन। पछि पछि चाहिँ काम गर्न सक्ने भएपछि चाहिँ अनि आउँछ सबै। घाँस काट्ने, स्याउला काट्ने, भैँसी पाल्ने, दुध दुहुने, मही पार्ने, गोबर सोहोर्ने, अनि मेलापात जाने, कोदालो खन्ने, त्यही त हो नि। के भन्नु अरू त।
त्यति बेला अनि मेलापात जाँदा कति पैसा आउँथ्यो आमा?
खोइ, 100 200 आउँथ्यो क्या। अहिले चाहिँ बढ्यो क्या, पहिला पहिला त थिएन ज्याला त।
कति दिन?
4 मानामा नि खन्नु हिँड्नु पर्ने थियो नि, 4 मानामा। अब 4 माना ल्यायो नि एक साइड टर्ने, अनि 4 माना गयो दिउँसोभरि खन्यो, 4 माना मकै ल्याउँथ्यो, त्यही पिनेर खान्थ्यो।
पढ्न चाहिँ पढ्नु भएको छ कि छैन?
पढेको छैन मैले त।
पढ्नु भएको छैन?
मलाई त फोन गर्नु त आउँदैन।
त्यति बेला रमाइलो कुराहरू चाहिँ के के हुन्थ्यो आमा? अहिलेको टाइम र त्यो बेलाको टाइममा कतिको फरक पाउनुहुन्छ?
अहिले धेरै फरक छ नि। उ बेला त के थियो र, के रमाइलो थियो र उ बेला त। अहिले पो रमाइलो छ त।
त्यति बेला चाहिँ होइन, अब त्यति बेला त अब अहिलेको जस्तो मोबाइल फोनहरूको टाइम थिएन। त्यति बेला पनि अब त्यो नहुँदा नि रमाइलो कुराहरू खेल्ने ओर्ने के के खेल खेल्नुहुन्थ्यो होइन, कस्तो कस्तो कुराहरू हुन्थ्यो?
खेल्नु त हामी त के खेल्नु हो, छोराहरू खेल्थ्यो बुढामा, गुच्चा खेल्थ्यो, खोपी खेल्थ्यो, भलिबल, खोपी खेल्ने, भलिबल खेल्ने छोराहरूले चाहिँ गर्यो, हामीले त गरेन।
अनि खेल्न चाहिँ जानु हुँदैन थियो तपाईँ? साथीहरू कस्तो थिए हजुरको चाहिँ?
म त घरमै हो, म त कहीँ नजाने खेल्न त।
कहीँ
मेरो त घरमै बाख्रा भैँसी पालेको मान्छे कहाँ खेल्न जानु पाउनु त। बाख्रालाई घाँस चराउनु परिगयो, स्याउला काट्नु परिगयो, अनि त्यो भैँसीलाई कुँडो पानी गर्नु परिगयो, भँगार सोहोर्नु परिगयो, कहाँ त्यस्तो खेल्नु हिँड्नु पाउनु? हामी त घरमै हो।
घरमै बस्नुहुन्थ्यो?
घरमै त्यही हो काम हाम्रो।
अनि बिहे चाहिँ कति वर्षमा गर्नुभयो तपाईँले?
खै बिहे त कति वर्ष भयो थाहा भएन, बिर्सिसक्यो।
बिर्सिसक्नुभयो। बिहे गर्दाखेरिको अनुभवहरू केही याद छ त तपाईँलाई?
के याद हुनु, केही छैन हो।
अनि बुबा चाहिँ हुनुहुन्न होइन अहिले?
मेरो श्रीमान?
हजुर।
छैन।
कति वर्ष भयो बित्नु भएको?
3 वर्ष पुगेर 4 वर्ष लाग्यो।
4 वर्ष लाग्यो। अनि बिहे गरेर गइसकेपछि कतिको गाह्रो दुःख के हुँदो रहेछ आमा?
अर्का घरमा दुःखै हुन्छ नि, जे भने नि सहनु पर्यो, जे गर भने नि गर्नु पर्यो, अब मर्न जा भने नि जानु पर्यो। अर्काको सासना पऱ्यो भने त गाह्रो हुन्छ त।
कस्तो कस्तो कुराहरू हुन्थ्यो केही याद छ? केही कुराहरू यसो सेयर गर्नुहोस् न, पहिलाको कुराहरू जुन अब अहिलेको टाइममा छैन, पहिला थियो त्यो कुराहरू के के छन् त्यस्ता?
के हुनु त्यस्तो खोइ, सबै त मलाई आउँदैन हो।
अब तपाईँलाई याद भएको, थाहा भएको कुराहरू?
मलाई त याद भएको भन्ने त त्यही नै हो। अब सकुन्जेल बाख्रा भैँसी पाल्यो, सक्नु छोड्यो बाख्रा पालेँ। अब बाख्रा नि पाल्न छोड्नु पर्ला, सक्दैन चराउनु हिँड्नुलाई।
अनि वस्तुहरू पाल्दाखेरि नि त्यति बेला दुध दहीहरू बेच्न लानुहुन्थ्यो कि घरैमा घिउहरू बनाउने गर्नु?
आमै घरैमा घिउ सँगाल्थ्यो।
घिउ बनाउनुहुन्थ्यो। अनि घिउ बनाएर घिउ बेच्नुहुन्थ्यो कि?
घिउ यसो गाउँतिर कसै कसैलाई खाँचो भएको लिन आउँथ्यो।
अनि त्यो कसरी बेच्नुहुन्थ्यो घिउ चाहिँ? मानाको बेच्नुहुन्थ्यो कि?
हलिसको 300 थियो, हुँदै जाँदा 500 नि पुग्यो। हामीले बेच्दा त 300 थियो, अहिले त हामीले भैँसी नि पाल्दैन, अहिले त 500 600 पुगिसक्यो।
500 600 पुगिसके।
600-700 पुग्यो होला, के थाहा, थाहै छैन।
अनि हजुरको उता गाउँमा जग्गा जमिन चाहिँ छ कि छैन आमा अहिले?
जग्गा छ,
जग्गा छ, जानुहुन्छ कि जानुहुन्न?
वर्षमा एकचोटि जानुपर्छ।
अनि त्यहाँ जग्गा चाहिँ कमाउन दिनुभएको छ कि?
बारी चाहिँ अलि रुखो पाखो छ, त्यो बाँझै छ।
बाँझै छ।
खेत चाहिँ खोलाको छेउमा छ, धान फल्ने, त्यो चाहिँ कमाहा। खेत जति चाहिँ कमात गरे बारी जति सबै बाँझै छ।
बाँझै छ। कतिको उब्जनी हुन्थ्यो आमा?
बारीमा त के उब्जनी हुनु, हुँदै नहुने भएर त छोडे, बाँदरले दुःख दिने त्यस्तै। अनि खेतमा चाहिँ हुन्थ्यो, गर्नु सक्यो भने हुन्थ्यो। अब म एउटाले सकेन, अर्कोलाई दिएर आएको, के भयो।
अनि श्रीमानसँगको सम्बन्ध तपाईँको कस्तो थियो आमा?
श्रीमान सोझो सोझो हुनुहुन्थ्यो, राम्रै थियो।
कतिको साथ सपोर्टहरू दिनुहुन्थ्यो?
अब सिधा खालको थियो, धेरै बोल्दैन थियो, सपोर्टै थियो।
सपोर्टिभै हुनुहुन्थ्यो है। अनि घरमा सासू ससुराहरू?
सासु ससुराहरू त उहिले बितिसकेको।
पहिले बित्नुभयो। अनि जिन्दगी चलाउन चाहिँ के के दुःखहरू गर्नुभयो आमा?
यही त हो नि, अझै पनि दुःख गर्नु त टुट्या छैन, अझ कति दुःख आउने हो थाहा छैन। अब के सुख होला र खोइ।
के के चाहिँ काम गर्नुहुन्थ्यो? खेतबारीमा मात्रै काम गर्नुभयो कि बाहिर अरूको पनि काम गर्नुभयो कि?
मेलापात त जानु पर्थ्यो, छाक टार्नु पर्ने, त्यही त 4 माना बनी दिन्थ्यो क्या, 4 माना बनी दिन्थ्यो, त्यो 4 माना नि हिँड्थ्यो, अनि छाक टार्नु पर्ने, अनि 4 माना बनीमा हिँड्थ्यो। अर्काको नि अब खान परियो, हिँड्नु परियो। अनि कहिलेकाहीँ कहिलेकाहीँ आगल जुगुल जान्थ्यो, सधैँ त होइन, आफूले नि गर्नु परियो। त्यति हो। पहिला दुःख थियो, दुःख एकदम दुःख,
धेरै दुःख गर्नु। यस्तै हो आमा। अब छोरीले चाहिँ के भन्नुहुन्छ?
छोरीले के भन्नु, केही न केही।
छोरीहरूले त माया गर्नुहुन्छ होला नि।
अब गाउँमा थियो, यो छोरीहरूले गर्दा यहाँ आएको म, नत्र गाउँमा एक्लै थिएँ म।
एक्लै बस्नुहुन्थ्यो?
एक्लै थिएँ।
अनि यहाँ छोरासँग बस्छु भन्नुभयो, उहाँको चाहिँ बिहे भएको छैन?
छैन।
बिहे गर्नु भएको छैन। के गर्नुहुन्छ उहाँ चाहिँ?
त्यहाँ गाडी चलाउँछ क्या।
गाडी चलाउनुहुन्छ। अनि जिन्दगी फर्केर हेर्दा चाहिँ के हो जस्तो लाग्छ आमा?
के हुन्छ, छिटै मरेर भए हुन्थ्यो जस्तो लाग्छ।
त्यस्तो चाहिँ किन लाग्छ आमा?
खोइ दिमागले के भन्छ भन्छ।
अझ बाँकी छ टाइम होइन, छोराछोरी तपाईँहरूको त सबै आफआफ्नो खुट्टामा उभिसक्नुभयो, अनि अब तपाईँले सबैजना आफआफ्नो ठाउँमा पुगिसक्नुभयो होइन। अनि त्यो हुँदा त सबैले माया गरेको देख्दा त त्यस्तो मलाई त अझै लामो समय बाँचिरहौँ जस्तो हुनुपर्ने हो नि होइन र आमा?
सबै छोराको मन एउटै भए त हुने हो।
अब सबैको एउटै हुन्छ भन्ने छैन होइन आमा। अब हजुरलाई जतिले साथ दिनुभएको छ उहाँहरूले राम्रो गर्नुभयो भने त राम्रै होला नि त होइन।
खोइ के हुन्छ हेर्दैछौ।
अनि हजुरको एउटा छोरा कता हुनुहुन्छ भन्नुभएको थियो?
यतै छ त्यतातिर।
अर्को चाहिँ छोरा कता बाहिर हुनुहुन्छ भन्नुभयो होइन?
माइला छोरो झापा छ।
झापा हुनुहुन्छ। अनि उहाँले चाहिँ के भन्नुहुन्छ?
उहाँले राम्रो गर्नुहुन्छ।
आउनुहुन्छ कि आउनुहुन्न भेट्न?
आउनुहुन्छ।
यहाँको जेठो छोरा चाहिँ भेट्न आउनु हुँदैन नि?
अह,
बोल्दा पनि बोल्नु हुँदैन?
भेटै हुँदैन के बोल्नु।
चाडबाडमा नि आउनु हुँदैन भेट्नलाई?
अह, उताको माइलो छोरो चाहिँ दसैँ आएको थियो।
आउनुहुन्छ।
अनि दसैँ आएर अनि मौसी रानी आएको थियो बत्ती बाल्नलाई बाउको। अनि त्यति हो, टाढो छ, त्यति आइरहँदैन।
गाउँमा चाहिँ घर छ कि छैन आमा?
घर थियो, एउटा घर चाहिँ भत्क्यो भनेर सुने आहा, एउटा चाहिँ भुइँकम्पा घर बनाएको थियो, त्यो चाहिँ होला, त्यो चाहिँ इँटाको थियो। अब भत्किन लागेको थियो एउटा त पुरानो घर। अनि यहीँ आइकन घर भत्क्यो भन्थ्यो, अब भत्क्यो भए भत्किन लागेको थियो भन्यो, अब के भन्नु।
अब बाँकी समयहरू चाहिँ यत्तिकै अब यो गाई के अरे बाख्राहरू पालेरै बस्ने विचार छ कि के गर्ने विचार छ आमा? छोराछोरीले के भन्छन्?
छोराछोरी के भन्नु, अब काम गर्नु सक्दैन, काम गर्नु नसकेपछि कसको राम्रो हुन्छ र?
काम गर्न सके मात्रै सबै आफ्नो हो त आमा?
खै त्यस्तै लाग्छ।
बाख्रा कतिको पाल्नु भएको छ?
बाख्रा थियो 6 7 8 वटा थियो, बाख्रा जम्मै मरे।
के भएर?
अहिले त 3टा बाँकी छ।
तिनवटा बाँकी छन्। बेच्नु चाहिँ भएको छ कि छैन बाख्राहरू? अनि
बेचेकै छैन, मरिहाल्यो सबै, के बेच्नु,
सबै मर्यो। पहिला गाउँमा हुँदा चाहिँ?
गाउँ हुँदा नि मर्थ्यो, भए पनि मरे पनि त्यहाँ फेरि जाग्थ्यो, यहाँ त खै जागेन।
अझ बुवाले चाहिँ व्यवसायहरू केही गर्नुभयो कि भएन पहिला?
अब पढेको थिएन, के व्यवसाय गर्नु, पढे भए पो।
ए गाउँमा खेती किसानी नै गर्नुहुन्थ्यो बुवाले नि?
त्यही हलो जोत्ने, हलो जोत्ने त्यति।
हलो जोत्नुहुन्थ्यो त्यति बेला। अहिले त हलोको चलन छैन होइन आमा?
गाउँमा छ,
अहिले पनि छ तपाईँको गाउँतिर?
छ,
नत्र भए अब हलो भन्ने कुरा अहिलेको मान्छेहरूलाई त्यति थाहा हुँदैन होइन?
हाम्रो गाउँतिर छ, कसै कसैले ट्र्याक्टर लगाएको होइन भने चाहिँ छ।
हलो नै चलाउनुहुन्छ।
हलै चलाउँछ, गोरु पाल्छ, गोरु पालेपछि हलोको चल्ती हुन्छ।
त्यति बेला हलो चलाएरै बालीहरू लगाउने गरिन्थ्यो होइन?
हलो जोतेरै जिन्दगी बित्यो बुढाको त। पढे होइन, के काम गर्नु त, हलो जोत्यो उखानै छ नि। पढ्नु ओर्नु कुनै काम, हलो जोत्यो खाए माम भन्थे, हलो जोत्यो खाए माम।
अनि चाडबाडहरू चाहिँ कसरी मनाउने गरिन्थ्यो आमा त्यति बेला?
चाडबाड कसरी मनाउनु, ठिकै घाँटी अनुसारको हाड निल्थ्यो।
अहिलेको जस्तो चाड अहिले मनाउने चाडबाड र त्यति बेला मनाउने चाडबाडमा चाहिँ के फरक छ आमा?
अहिले त धेरै छ नि, उ बेला त के थियो र, एक छाक चामल भात खानलाई कस्तो रहर हुन्थ्यो।
कसरी मनाउनुहुन्थ्यो त्यति बेला चाडबाडहरू?
चाडबाड एक दिन दुई दिनको लागि ठिक ठिकै गरी मनाउँथ्यो।
के के चाहिँ रीतिरिवाजहरू थियो त्यति बेला?
के भन्नु रीतिरिवाज के भन्नु, राँगो काट्यो, अष्टमी राँगो काट्यो ल्यायो, भोट लायो खायो। त्यो 3 दिन दसैँ चाहिँ मान्थ्यो।
मान्नुहुन्थ्यो। नयाँ लुगा लगाउनको लागि चाडबाड नै आउनु पर्थ्यो कि अरू बेलामा पनि लगाउन पाउनुहुन्थ्यो?
सके किन्थ्यो, नसके त्यही पुरानो।
पुरानै लाउनुहुन्थ्यो। अब पहिला पहिला त नयाँ लुगा लगाउन मिठो खानलाई चाडबाड आउनुपर्छ भन्ने सुनिन्थ्यो होइन आमा?
हो, एक छाक चामल भात खानलाई कहिले दसैँ आउला जस्तो हुन्थ्यो क्या त्यो बेला। अनि खालि च्याख्लाको भर हुन्थ्यो, एक छाक चामल भात खाने रहर हुन्थ्यो। अनि कहिले दसैँ आउला र चिउरा र मासु खाउँला, चामल भात खानु पाउला भन्थ्यो क्या त्यतिखेर।
त्यति बेला है।
अहिले त चामल भात मलाई दिनै वाक् बेक्का भइसक्यो, खानालाई त त्यति छैन अहिले त। उ बेला त दुःख थियो।
दुःख भए पनि चाडबाड कहिले आउँछ अनि त्यसपछि मिठो खाउँला रमाइलो गरौँला भन्ने हुन्थ्यो नि।
रमाइलो त के गर्नु थियो र, अब मिठो खान पाउँछ भन्ने थियो, भन्ने हुन्थ्यो।
अनि दसैँ तिहार आउँदाखेरि अब गाउँघरतिर त अहिले पनि त्यो चलन त छ पिङहरू हाल्ने, त्यति बेला चाहिँ थियो कि थिएन आमा पिङ हाल्ने, त्यो पिङहरू बनाउने होइन? अनि अहिले त अब रुखहरूमा हाल्ने त्यस्तो हुन्थ्यो नि त।
त्यस्तो चाहिँ थियो कि थिएन त्यति बेला?
पिङ त पहिल्यैदेखि थियो।
थियो। कतिको रमाइलो हुन्थ्यो?
हामी खेल्दैन थियो, खेल्नेहरू रमाइलो गर्थे नि।
तपाईँले चाहिँ खेल्नु भएन?
मलाई आउँदैन खेल्नु।
पहिला नि खेल्नु भएन?
पहिला नि खेल्दैन थिएँ।